बुधबारको दिन कुन भगवानको पूजा गरिन्छ?
सूर्य भगवानको।
सोमबारको दिन?
शिव भगवानको।
मंगलबारको दिन कसको पूजा गरिन्छ?
हनुमान।
बुधबारको दिन कसको पूजा गरिन्छ?
गणेश भगवान।
बिहिबारको दिन कसको पूजा गरिन्छ?
भगवान विष्णु र गुरु बृहस्पतिको।
शुक्रबारको दिन?
माता दुर्गा र माता लक्ष्मी।
शनिबारको दिन?
भगवान शनिदेव र हनुमान।
ल साथीहरू, तपाईले कुन दिन कुन भगवानको बढी पूजा गर्नुहुन्छ कमेन्ट गर्नुहोस् ल। जति तपाई आफू कम बोल्नुहुन्छ
त्यति आफूलाई कन्ट्रोलमा राख्न सक्नुहुन्छ।
अचेल मानिसहरू तपाईको बोली र व्यवहारबाट प्रभावित हुँदैनन् कि
एटिट्युडबाट प्रभावित हुन्छन्।
जो मान्छेले आफ्नो बोली र रिसलाई नियन्त्रणमा राख्न सक्छ
त्यो मान्छेले पुरै दुनियाँ कन्ट्रोल गर्न सक्छ।
जो मान्छेले अरूको भावनाहरूको कदर गर्छ
हमेसा जित्ने गर्दछ।
अहिले मानिसहरू त्यही झुक्छन् जहाँ उनीहरूलाई बढी फाइदा देखिन्छ। त्यसैले आफूलाई यस्तो बनाउनुहोस्
जहाँ मान्छेहरू तपाईको सामु झुकुन्।
कमजोर मान्छेले सुरक्षाका उपायहरू खोज्छ र आफूलाई डिफेन्ड गर्न खोज्छ, तर
तागतवर मान्छे सिर्फ मुस्कुराउने गर्छन्।
मान्छेको असली ताकत तब देखिन्छ
जब तपाईलाई केही कुराहरू साबित गर्नुपर्ने हुन्छ।